ल पूर्णे इधर इधर। ल पूर्णे बाई बाई है, अब राम्रोसँग जाने
बाई बाई पुर्ने, राम्रोसँग पढ्ने है,
चाइना पढ्ने।
हस्।
पूर्णे अब आँसु झर्छ एकैछिनमा चाहिँ।
राम्रोसँग पढेर आउने।
दुईवटा हाँसी।
मम्मी पनि हुनुहुन्छ है यता पछाडि। यता देख्दैन, यता देख्छ नि त। सो पूर्णेलाई पुऱ्याउन आएको हामी गाइस रे के। ओम दाई पनि आउँदैछ, ओम दाई पनि आउँदैछ बाटोमा। सो दुईजना चाइना जाने भयो। ओहो ओम दाई के छ खबर?
ओहो के छ?
ल है दाई, सेफ जर्नी।
ओइ पूर्ण रोएर सिद्धियो, रोइसक्यो, रोए नै।
रुने तपाईँ पनि रुने होला नि दाई?
म रुँदिनँ, म किन रुनु बाहिर, म त किन रुनु?
ए ए भाउजूलाई चाहिँ रुवाएर जाने हो क्या?
भाउजू जानु छ कि क्या हो? तिमी रुँदैन नि।
ए ल भाउजू, ल ल ओम दाई राम्रोसँग जानु है।
ल bye bye Kapil, thank you so much है, तिमी यहाँ आइसम्म आएछौ।
अब हामीले फेरि 6 महिनापछि भेट्ने हो।
भेट्ने 6 महिनापछि भेट्ने।
ल दाइ राम्रोसँग अब प्रगति गर्नु, उन्नति गर्नु, त्यही त हो नि होइन?
त्यही हो, अरू केही छैन।
चाइना राम्रोसँग घुम्नु है।
हस्, अब घुम्ने मौका छ, अब घुमेर आउँछु म। पैसा आइसक्यो, धन्यवाद।
एनसी दाइ ल। ल दाइ, त्यहाँ दाइले हेल्प गरिदिन्छ है। गाइस पूर्णे गयो, अब हाम्रो भन्तेजी पनि जाँदै हुनुहुन्छ।
20 तारिक
अब हाम्रो पालो चाहिँ कहिले हो थाहा छैन, तर पनि ठिकै छ होइन? अरे के
कपिल दाई एक्लै हुने भयो अब हामी गएपछि।
झन् रमाइलो होइन?
आउँछ हामी एक वर्षको लागि।
कहाँ कहिले एक वर्षलाई अब चाइना घुम्न जानुपर्छ अरे के।
कपिल दाई पनि आउँछ चाँडै।
अनि त्यही हो, अब यसो बाइक राइड गर्दै हामी सिभिल मल जान्छौँ अरे के। भिडियो बनाउँदै बस्ने हो जिन्दगानीमा, अब विदेश घुम्नु पाएको छैन अरे के भन्नु मिलेन। सो त्यही हो, हामी अब फर्किँदैछौँ गाइस रे के। अनि सिभिल मलमा काम छ सानो, त्यहाँको म्यानेजरसँग मिले, त्यहाँको अब टेक्निकल स्टाफसँग भेटेर थोरै कामहरू छ, अनि त्यो सकाएपछि चाहिँ आजको दिनको कामहरू सकिन्छ है guys. So let's go. Okay so guys, भर्खरै क्यामेरा सेटअप गर्न पाइयो। बिहानदेखि यसो सेटअप गर्छु भनेको भ्याउँदै भएन कि, अनि बल्ल सेटअप गरियो। अब पूर्णेलाई पनि बिदाई गरियो, अनि पैसा साट्यो होइन। अब चाहिँ अब खाजा खान जानु, अब चाहिँ खाजा खान जाँदैछौँ हामी। खाजा खाइसकेपछि चाहिँ हाम्रो काम सकियो। जाम छ जस्तो, राइडमा जाने जाम छ, राइडमा जाँदा फेरि जाम रहेछ। भोक लागिसक्यो गाइज। बिहान कफी एक कप खाएर हिँडेको, अहिलेसम्म खान पाएको छैन। कति बज्यो? 12:30 भइसक्यो। My lord, हिँडेको हिँडेछ। अब के खाने त, के खाने, कहाँ जाने होला खानालाई पनि। बर्खा महिना चाहिँ सकिसक्यो जस्तो। अब घुम्न जान चाहिँ बेस्ट टाइम सुरु भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ अहिले। टाढा त होइन, तर अब जे होस् राइडको लागि पनि अब प्रिपेरेसन गर्नुपर्ने छ। लङ राइड चाहिँ अहिले गइन्न, तर पनि एटलिस्ट 1 डे 2 डेको जतिको राइड चाहिँ गर्नु पर्ला भनेर सोचिरहेको छु। सो कहाँ जाने होला भनेर पनि यसो प्लानिङ भइरहेछ, हेरौँ। चलो चलो। ल अब क्षेत्रपाटी जाने, बिरयानी खाने अरे क्या, बिरयानी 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 आइया माइला। ल ट्राफिक दाइहरूले समातिरहेको छ यार। पार्क गर्नु मिल्छ कि मिल्दैन? मिल्दो रहेछ।
ट्राफिक दाइले सबै समातिरहेको छ यार। ल साथीहरू, हामी चाहिँ अब भोक लागेर खाना खान आएको छौँ आमा जाइका बिरयानीमा बिरयानी खानलाई। अनि यतापट्टि बित्दा छ। पूर्णे चाहिँ अब प्लेनमा उडिरह होला, ओम दाइ पनि प्लेनमा उडिरह होला। अनि हामीलाई चाहिँ भोक लागिरहेछ। बिहान कफी खाएको मैले, त्यसपछि केही खाएकै छैन। अब के के आउँछ हेरौँ। गाइस, बिरयानी आइसक्यो अरे के। अनि के हो यो? कोर्मा, लाच्छा पराठा, बिरयानी। अनि म आइरहेछ। अनि यहाँ क्षेत्रपाटीमा चाहिँ मिठो भन्नाले अब ठिकै, क्षेत्रपाटीमा चाहिँ मिठो पाइन्छ। अब खाऊँ न त गाइस, अब खाएर थाहा हुन्छ। ल साथीहरू, अब दिन रमाइलो भयो, काम पनि धेरै भ्याइयो आज, खानासाना खाइयो, खाजा खाइयो, अब रेस्ट गर्नुपर्ने छ। अनि अरू अझै टन्नै काम छ। So let's go. यही हो जाइका बिरयानी एन्ड मोमो सेन्टर, क्षेत्रपाटी चोकमै छ अरे गाइज। अलि चिल्लो छ, अब चिल्लो पिरो मिठो भनौँ न, कहिलेकाहीँ खाँदा चाहिँ ठिक छ। पानी नि पर्न लाग्यो, अब भर्खरै पानी पर्न लाग्थ्यो, फेरि घाम लाग्यो, के गर्ने अब? घाम लाग्यो चर्को, पानी पर्न लाग्यो, अब चिसो चिसो भनौँ न। सो गाइस, अब सो साथीहरू, अब आजलाई अब यति नै गर्नु पर्ला। अझ पनि सानो सानो भिडियो नै बनाउनु पर्ला होइन, किन भन्दाखेरि अब युट्युबमा आजभोलि भिडियो हेर्ने भनेको त एकदम कम त के हुनु, तर पनि पहिलाको भन्दा अहिले धेरै जस्तो चाहिँ सर्ट्सहरूमा चाहिँ धेरै मान्छेहरूले इन्ट्रेस्ट देखाउने भएको छ होइन। I guess सायद अब आफूलाई बोल्न नआएर पनि होला। ठिकै छ, अब भिडियो बनाउँदै जाऊँ, घुम्दै जाऊँ होइन। अब साथीहरू बाहिर पढ्न गइहाले, अब आफू त अब कहिले जाने हो थाहा छैन, तर पनि नगएसम्म नेपालमा घुम्ने हो, काम गर्ने हो, भिडियो बनाउने हो अरे के। ठिक छ, वेदर पनि डेन्जर राम्रो लागिरहेछ मलाई, त्यो अगाडिको वेदर, बादलहरू होइन। यो बादल चाहिँ लगभग दसैँ आउनु लाग्यो भनेर सिम्बोल देखाए जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यस्तो बादल लाग्दैपछि चाहिँ नर्मली पानी चाहिँ पर्दैन कि, जुन अगाडि देखिरहेछ कपास जस्तो होइन। सो आकाश पनि ब्लू भएको छ भनेपछि अब चङ्गा उडाउने बेला पनि हुन लागिसक्यो। सो छिटै चङ्गाको भ्लग पनि आउँछ। यसपालि चङ्गा उडाउनलाई चोभार जाने सोचमा छु। सो डढेरै भए पनि चङ्गा भ्लग पनि बनाउने विचार छ यसपालि। हुन त यसै पनि डढिरहेको मान्छे होइन। सो गाइज, आजलाई यति नै। किप वाचिङ the video है, किप सपोर्ट, अनि also suggest me more ideas होइन, कुन कुन भिडियो बनाउनु पर्छ सकिन्छ भनेर होइन। I will try my best to bring those videos होइन, भिडियोजहरू बनाउनलाई कोसिस गर्छु म अझ पनि। त्यो भन्दा भन्दै सबैजनालाई bye bye guys, see you in the next video.